हामी सबैले जहाँ जहाँ कमजोरी गरेका छौँ त्यसलाई सच्याउनै पर्छ सभामुख महोदय। यसै गरी बजेट निर्माण प्रक्रियामा भले यो पटकको बजेट निर्माण प्रक्रियामा हामीले पर्याप्त छलफल गर्न पाइएन। पछिल्लो नीति कार्यक्रममा हामीले जति छलफल गर्नु पर्थ्यो, परिमार्जन गर्नु पर्थ्यो र अलिक बढी परिष्कृत ढङ्गले चाहिँ नीति कार्यक्रमहरू पास गर्नु पर्थ्यो, त्यो सकिएन। नेपाली कङ्ग्रेसकै अवरोधको कारणले गर्दा हामी सबैका चाहिँ मौलिक हकहरू पनि बिचमा नीति कार्यक्रममा हाम्रो सहभागिता पनि के भयो, बन्देज भयो। भले हामी यहाँ बजेट निर्माण प्रक्रियामा छलफलमा छौँ, बजेट यो पटकको बजेट सन्तुलित छ, जीवन्त छ, गतिशील छ। यसले साँच्चीकै जनताको अपेक्षा राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्न सक्छ। यसले हामीलाई थाहा छ, चाहे गाँजा खेतीलाई चाहिँ वैधानिकता दिने कुरा होस्, चाहे घरेलु चाहिँ अब मदिरालाई ब्रान्डिङ गर्ने, यसले पुँजी निर्माणसँग जोडिन्छ र उत्पादन र रोजगार केन्द्रित गरेर पुँजी परिचालनसँग पनि जोडिएको छ र पुँजी निर्माण पुँजी परिचालनसँग जोडिएर जो बजेट आएको छ यसमा हामीले अझ बढी बहस गर्नैपर्छ। यो बिचमा आर्थिक कार्यविधि र उत्तरदायित्व ऐनले पनि हामीलाई पर्याप्त छलफल बहस गर्ने एउटा अधिकार दिएको छ। त्यस कारणले गर्दा बजेटका सफल पक्षहरूलाई संस्थागत गर्ने र बजेटका कमजोरीहरू सच्याउनको निम्ति हामीले सुझाव दिनैपर्छ। र हाम्रा बहसहरू अलि ध्वंसात्मक भए, हाम्रा बहसहरू अलि बढी अवरोधक टाइपका भए, यसलाई कसरी सृजनात्मक बनाउने, रचनात्मक बनाउने र कसरी हामीले विकास र समृद्धिसँग हाम्रा बहसहरू जोड्ने, कसरी समाजमा देखिएको व्याप्त सामाजिक अराजकता र शासकीय अराजकतालाई नियन्त्रण गर्ने अनुशासनको बलियो आधार यो सदनलाई बनाउने भन्ने विषयमा महत्त्वपूर्ण बहस र छलफल गर्न म यो सम्मानित सदनको ध्यानाकर्षण गराउँदै अन्तिममा मैले भन्नै पर्छ, लामो समयदेखि विगत लामो धेरै वर्षदेखि निरन्तर निर्माणाधीन अवस्थामा रहेका रणनीतिक सडकहरू, निर्वाचन क्षेत्र स्तरीय रणनीतिक सडक, वैकल्पिक लोकमार्गहरू यो चालु आर्थिक वर्षमा बजेट अभावकै कारणले ठप्प भएका छन्, निर्माण कार्य ठप्प भएका छन्। र यो आर्थिक वर्षमा पर्याप्त बजेट विनियोजन गरेर यो निर्वाचन क्षेत्र स्तरीय रणनीतिक सडक र वैकल्पिक लोकमार्गहरूलाई कमसेकम इस्टिमेट अनुसारकै बजेट विनियोजन गर्न सम्मानीय सभामुख मार्फत नेपाल सरकारको पनि म ध्यानाकर्षण गर्न चाहन्छु। र यो पटकको बजेटमा कमसेकम माननीय मन्त्रीज्यूहरूले आफ्नो निर्वाचन क्षेत्रलाई नै देश ठानेर बजेट विनियोजन गर्नुहुने छैन, रातो किताब ल्याउनु नै छैन। सिङ्गो मानव सूचकाङ्ककै आधारमा पछि परेका जिल्ला र पालिकालाई केन्द्रमा राखेर साँच्चीकै साधन स्रोतको चाहिँ न्यायोचित वितरण गरेर यो रातो किताब आउनेछ, मन्त्रालय स्तरीय बजेट चाहिँ को किताब आउनेछ भन्ने अपेक्षासहित बिदा हुन्छु। धन्यवाद।
अब मान्य सदस्य हरि ढकाल, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, करिब एक दशकपछि आज हाम्रो नेपाली क्रिकेट टोलीले दोस्रो पटक विश्वकप खेल्दैछ। आजको खेल नेदरल्यान्डसँगको खेल छ। म सम्पूर्ण टिमलाई जितको शुभकामना दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, गत 17 गते, 18 गते, 19 गते चितवनमा व्यापक आँधीहुरी आयो। यसमा कुनै मानवीय क्षति नभए पनि भौतिक क्षति विपत्तै भएको छ। पोलहरू ढलेका छन्। आजसम्म पनि चितवनका कतिपय भूगोलहरूमा बिजुली अवरुद्ध छ। किसानका बाली नष्ट भएका छन्। विशेष गरी केरा किसानको बाली तहस नहस नै छ। करिब 3500 बिघामा चितवनमा केरा किसानहरूले केरा खेती गर्छन्। लगभग 1500 बिघामा व्यापक क्षति पुर्याएको छ। वार्षिक 85,000 मेट्रिक टन उत्पादन हुने र करिब 2 अरबको कारोबार चितवनका केरा व्यवसायीले गर्ने गरेका छन्। यसपटक यो आँधीहुरीले 15 करोड बराबरको क्षति पुर्याएको छ। गत वर्षको क्षतिमा 2 करोड 50 लाख बिमा भुक्तानी पाउन पर्ने किसानहरूले 13 महिना भइसक्दा पनि भुक्तानी पाएका छैनन्। म कृषि मन्त्रालयलाई, सम्बन्धित मन्त्रालयलाई तत्काल उक्त बिमा रकम भुक्तानी गर्न म आग्रह गर्न चाहन्छु र यसपटकको यो 15 करोडको क्षतिको बिमा रकम पनि तत्काल किसानलाई प्रदान गर्नको लागि म आह्वान गर्न चाहन्छु। पूर्व चितवनको रत्नगरको पिठुवा माधापुर एरियामा मकै खेती, मेवा खेती, केरा खेती तहस नहस छ। रत्नगरको झुवानी, सेरी, बागमारा लगायत क्षेत्रमा बर्खे धान हुन्छ, त्यहाँ बर्खे धान र मकैको व्यापक क्षति भएको छ। खैरेनीको कुमरोज, कठार एरिया र चैनपुर एरियामा मकै बाली, धान बाली तहस नहस छ।
राप्तीका क्षेत्रहरू, गडौली भण्डारा आसपासका क्षेत्रमा पनि व्यापक क्षति पुर्याएको छ। सदनमा आज मैले यी क्षतिका विवरण प्रस्तुत गर्दै गर्दा बोल्नको लागि मात्रै बोलेको छैन। सम्बन्धित मन्त्रालयले तत्कालै राहतका कार्यक्रम स्थानीय निकायमा पुर्याउनु पर्छ। विपदमा र क्षतिमा राज्य छ भन्ने अनुभूति यदि दिन सकेन भने समाजको पछिल्लो समयमा करिब 70 वर्ष पछाडि समाज यति निराश छ। यी निराशाका कारणहरू, यी विपदहरूमा राज्यको सशक्त उपस्थिति नहुनु नै हो। सम्माननीय सभामुख महोदय, विषयहरू सदनमा उठान गर्दै गर्दाखेरि आफ्ना क्षेत्रका मतदातालाई मैले विषय उठाएको छु है भनेर आश्वस्त पार्न मात्रै उठाइने गरिँदैन। उठाइएका विषयहरू, जायज विषयहरू राज्यले सम्बोधन गर्छ भन्ने अपेक्षासहित उठाइन्छ र नागरिक स्तरमा पनि अपेक्षा सोही बमोजिम नै हुन्छ। मैले यति भनिरहँदा गत वर्षको केरा किसानको 2.5 करोडको बिमा भुक्तानीका लागि 13 महिना लागेका आवाज यो सदनमा उठ्दै गर्दा म सरकारलाई, सम्बन्धित मन्त्रालयलाई प्रश्न गर्न चाहन्छु, आज उठाएको यो विषय 13 महिनासम्म किन अड्कियो र कहिले जान्छ केराको बिमा भुक्तानी? यो विषय सरकारले, सम्बन्धित मन्त्रालयले भन्नुपर्ने हुन्छ। आज किसानका लागि जति पनि सदनमा मैले मुद्दाहरू उठाएको छु, केही मुद्दाहरू सम्बोधन भई पनि राखेका छन्, तर ती एकदमै फलोअप पटक पटक गर्नुपर्ने, महिनौ लाग्ने गरेका छ। यसपटकको यो चितवनको क्षति, किसानहरूको क्षतिका लागि तत्काल सरकारले कदम चालोस्, तत्काल सम्बन्धित मन्त्रालयले ध्यान पुर्याओस्। धन्यवाद।
मान्य सदस्य विक्रम पाण्डे, समय 4 मिनेट।
सभामुख महोदय, आज यो देशमा सबैभन्दा उत्कृष्ट व्यवस्था भनेर ल्याएको गणतन्त्र आएको 16 वर्ष पुगेर 17 वर्षको लक्का जवान भएको छ। र आज यो अवस्थामा बजेट भाषणको सिलसिलामा बजेट भाषणको विषयमा बोल्दै गर्दा गणतन्त्र र बजेट उस्तै उस्तै किसिमको आएको छ। बजेटमा लेखिएका कुराहरू पनि पुरा हुने अवस्था देखिँदैन। गणतन्त्रले गर्न खोजेको कुराहरू पनि कहिले पनि पुरा भएको छैन। र सभामुख महोदय, आज ती नेपाल आमाका सपुतहरूले यो गणतन्त्रलाई ल्याउँदा धेरै ठुलो मूल्य चुकाएर ल्याएका हुन्। आज त्यही युवाहरू खाडी मुलुकमा गएर यो गणतन्त्र पाल्नको लागि रेमिट्यान्सहरू ल्याउनको लागि लडाइँ लडिरहेका छन्। र यो अवस्थामा आएको बजेट ती युवाहरूलाई फिर्ता गर्नको लागि कुनै बजेटमा केही देखिँदैन। ती किसानहरूले यो देशको लागि योगदान दिएर लडाइँ लडेर बसेका छन्। बिउ समयमा पाएका छैनन्, मोल समयमा पाएका छैनन्, र पनि किसानहरूको लडाइँ जारी छ। ती किसानहरूको लागि कुनै त्यस्तो योजनाहरू परेको मैले देख्दिनँ। त्यस्तै गर्दा आज जेठको अन्तिम भइसक्यो, किसानको लागि मल र बिउको कुनै व्यवस्था भएको देखिँदैन। र म यहाँ बोल्दै गर्दा पटक पटक क्यामेराले ती विद्यार्थी भाइ बहिनीहरूलाई मैले देखिराखेको छु। ती विद्यार्थी भाइ बहिनीहरूले यो सदनको यो लडाइँ झगडाहरू सधैँ सुनेर जानुहुन्छ होला। ती साना भाइ बहिनीहरूको मनमा के परेको छ होला र भोलिका दिनहरूमा यहाँबाट के सिकेर जानुहुन्छ होला? र त्यो खाडी मुलुकमा गएर 50 डिग्रीभन्दा बढीको घाममा गरेर कमाएर पठाएको रेमिटान्सबाट यो गणतन्त्रलाई पाल्नको लागि र यो सदनमा लडाइँ लड्नको लागि लडाइँ लड्दै गरेका ती युवाहरूले के सोच्नु भएको होला? र अर्को कुरा, यो मलाई लागिरहेको छ, मलाई यो परेन, यो प्रदेशमा यो परेन, मेरो जिल्लामा यो बजेट परेन भन्दै गर्दा मैले सरसर्ती हेर्दाखेरिमा 12.5 खरबभन्दा बढी हाम्रो साधारण खर्च छ। असार मसान्तसम्म 10 खरब हामीले राजस्व उठाउन सक्छौँ भनेर प्रक्षेपण गरेको छ। 4 खरबभन्दा बढी ब्याङ्कको ब्याजहरू बुझाउनु पर्ने भएको छ। 12.5 खरब र 4 खरबले गर्दा 16-17 खरब हाम्रो खर्च छ। यो देशले राजस्व 10 खरब मात्रै उठाउँछ। यो अवस्थामा बजेट भाषणमा जे परे पनि नपरे पनि हुने कुराहरू केही पनि छैन। एउटा टाइँ टाइँ फिस भने जस्तो माछा माछा भ्यागुतो त हुने मात्रै छ, अरू कुराहरू केही देखिँदैन। त्यसले गर्दा सभामुख महोदय, यो देशमा राष्ट्रिय सहमतिको साथ आफूले गरेका गल्तीहरूलाई स्वीकारेर हामी तुरुन्तै भन्दा तुरुन्तै राष्ट्रिय सरकार गठन गरेर अगाडि बढेन भने यो देशमा गणतन्त्र रूपी गाडीको तेल सकिसकेको अवस्था छ, गन्तव्यमा पुग्न नसक्ने अवस्था छ। यति हुँदाहुँदै पनि हामीले किन चेत्दैनौँ र किन नयाँ सोचका साथ हामी अगाडि बढ्दैनौँ? यसको लागि म सभामुख मार्फत सम्पूर्ण दलका ती महान नेताहरूलाई म यो निवेदन गर्न चाहन्छु, छिटोभन्दा छिटो यो देशलाई यो समस्याबाट मुक्त गर्नको लागि अगाडि बढ्नको लागि म अनुरोध गर्दछु। हस् त, धन्यवाद।
मान्य सदस्य अमरबहादुर थापा, समय 3 मिनट।
माननीय सभामुख महोदय, आज मैले भन्न खोजेको कुरा दैलेख जिल्लाको गुराँस गाउँपालिका वडा नम्बर 2 दानबहादुर शाहीको छोरा राजेश शाही 2074-73 सालबाट सेनाको मेडिकल कलेजमा पढ्दै थिए र चौथो वर्षमा पढेको विद्यार्थी करिब 2078 साल 5 महिना 16 गतेबाट अहिलेसम्म पत्ता लागेको छैन। 4 वर्षे कोर्स पुरा गरेका र राति आमासँग कुरा गरिसकेपछि र साथीहरूले भनेको तपाईलाई सरले बोलाउनु भएको छ भनेपछि सरले बोलाइसकेपछि त्यहाँबाट उनी अत्तो पत्तो छैन। र सेना जस्तो संवेदनशील मेडिकल कलेजमा पढ्न पठाएको बच्चा आज 3-3 वर्षसम्म कहाँ छ त्यो भन्ने कुरा, न त्यो बाहिर गयो भन्ने कुरा, छात्रावास के होस्टेलमा बसेको विद्यार्थी, मलाई लाग्छ सबै होस्टेलहरू विद्यार्थीलाई बाहिर जानका लागि अनुमति चाहिन्छ र त्यो अनुमति पनि छैन र त्यो विद्यार्थी अहिलेसम्म गायब छ। त्यसो भएको हुनाले उसले धेरै ठाउँमा एउटा छोरो त्यही पनि जाने मेडिकल कलेजमा 4 वर्षसम्म कम्ती 20, 50, 60 लाख खर्च गरेर पढाउन पठाएको छोरा आजसम्म बाबुआमाले न सास पाएका छन् न लास पाएका छन्। यो देशमा सरकार छ कि छैन भन्ने कुरा पनि बडा अप्ठ्यारो छ। सबै ठाउँमा उनले निवेदन हालेका हालै छन्, मेरो छोरो खोजी पाऊँ भनेर निवेदन हालेका हालै छन्, तर कसैले पनि वास्ता गर्दैनन् र एउटा नेपाली जनताको छोरा हराउँदा अहिलेसम्म पनि त्यसको लास र सास प्राप्त नहुने प्रवृत्ति सेनाको राज्य छुट्टै छ या सेना पनि यो सरकारका मातहतमा छ, त्यो के हो यसको जानकारी समेत नदिने, उल्टै बाबुलाई हप्काएर पठाउने प्रवृत्ति गरेको छ। त्यसो भएको हुनाले त्यस्तै मैले अस्ति भने सरकारका मन्त्री सरकार छ, मन्त्री मार्फत त्यो मान्छेलाई अहिले बढुवा गरिदेऊ भनेर जाने पठाएको त्यो मान्छेको जागिरी नै अवकाशमा जानु पर्यो। मन्त्रीको चिठी त्यहाँ जान बित्तिकै भोलिपल्टबाट उसले त्यहाँभित्रको हिरासत बस्नु पर्यो। 3 दिन हिरासत बसेर राजीनामा गरेर पठाउने वातावरण दैलेख गुराँसकै 6 नम्बर वडाका नागरिकहरूले त्यस्तो भोग्न पर्यो। त्यस्तै आज पनि माइतीघर मण्डलामा अपाङ्गहरूले आन्दोलन गरिरहेछन्। अपाङ्गहरू नेपालका एकदम असहाय मान्छेहरूका लागि आन्दोलनै गर्न पर्ने के कारण हो? आन्दोलन गरेका छन् ती अपाङ्गहरूको लागि सरकारले त्यो आन्दोलन देखिया छ कि छैन? त्यहाँ हेर्न पर्छ कि पर्दैन?
मान्य सदस्य, समय सकियो।
त्यहाँ त्यो आन्दोलनकारीहरूसँग सम्झौता गरेर के भएको छ त्यसको तत्काल सरकारले ध्यान दियोस्। म सभामुख मार्फत त्यतातिर सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।